आइटीमा कसरी इन्टर्न पाउने होला अनि इन्टर्न पाउनलाई के कस्तो सिक्नुपर्छ मैले भनेर मलाई धेरै मेसेजहरू आइरहेको हुन्छ। यसमा मेरो एउटै एन्सर हुन्छ, आइटीमा इन्टर्न पाउनको लागि तपाईँले एडभान्स लेभलमा सिक्नु पर्दैन है। तपाईँले के कस्ता स्किलहरू जानेको छ, कुन लेभलमा जानेको छ, कति धेरै स्किलहरू जानेको छ, त्यसले इन्टर्न पाउने कि नपाउने डिसाइड गर्दैन है। डिसाइड गर्छ त तपाईँले कति एप्लाई गर्नुभएको छ, कति इन्टरभ्यूहरू दिनुभएको छ है। जसले धेरै एप्लाईहरू गरिरहेको हुन्छ, इन्टरभ्यूहरू फेस गरिरहेको हुन्छ, एउटा न एउटाले लिन्छ। त्यही भएर गुड आइडिया चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ सिकिराख्नुहोस्, जे मन छ फाउन्डेसनहरू स्ट्रङ बनाइराख्नुहोस्, साथसाथै एप्लाई गरिराख्नुहोस्। जेमा इन्टर्न खोलेको छ भने पनि एप्लाई गर्नुहोस्, किनभने पछि स्विच हुन पनि पाउँछ। इभन तपाईँ क्युएको लागि इन्टर्न खुलेको छ भने पनि एप्लाई गरिदिनुहोस्, मन परेन भने छोडिदिनुहोस्। छोड्न एकदमै इजी छ कि आइटीमा। अनि क्युए गरिराखिसकेपछि होइन मलाई अब अलिकति फ्रन्ट इन्डतिर इन्ट्रेस्ट छ, होइन अलिकति ब्याक इन्डतिर इन्ट्रेस्ट छ भनेर कम्पनीसँग कुरा गरेर त्यहाँबाट फेरि स्विच हुन पनि सक्नुहुन्छ। हेर्नु साथीहरू, घर बसेर एकदम एडभान्स लेभलमा स्किल ग्रो हुन्छ भन्ने त्यस्तो नसोच्नुहोस् है। स्किल आइटीमा ग्रो हुन्छ तपाईँ जब धेरै मान्छेहरूको सङ्गत हुन्छ तपाईँहरूको है। धेरै कुराहरू तपाईँले सिकेर भन्दा पनि अरूले सुनेको भरमा पनि धेरै कुराहरू सिक्न पाइन्छ क्या। त्यही भएर सकेसम्म एप्लाईहरू गर्नुहोस्, रिजेक्सन खानुहोस्, डराउनु भएन, लजाउनु भएन, इन्टरभ्यू दिनलाई केही पनि हिचकिचा गर्नु भएन, एप्लाई गर्नुहोस्, जेमा पाउँछ गरिदिनुहोस्।